स्याम्पल होइन त? हजुर, ल हुन्छ त। ए भइसक्यो दिदी, पे भइसक्यो, उतैबाट भइसक्यो। यो उता बाफलबाट। अर्को राइड लाग्छ यार। आमा, कति 50 भन्नुभयो दिदी? हस् हस्, thank you दिदी। आमा, यो 110को राइडमा चाहिँ मलाई उहाँले 40 रुपियाँ टिप्स दिनुभयो है। एकदम खुसी लाग्छ कि यस्तो टिप्सहरू आउँदाखेरि चाहिँ। आमा, सबैजनालाई है मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आज चाहिँ म धेरै दिनपछि अनलाइन बस के अरे राइडमा निस्केको हो है। सबैजनालाई थाहा नै छ होला, म धेरै दिन भएको थियो अनलाइनमा ननिस्केको, राइडमा ननिस्केको। अनि आज मेरो फर्स्ट राइड पनि लगाइसकेको छ यतैबाट। अब कस्टमर चाहिँ कता हुनुहुन्छ थाहा छैन मलाई, यतैपट्टि देखाइरहेको छ, अब कतापट्टि पो हुनुहुन्छ। 67, 70 भयो दिदी, 70। Welcome sir. ल हुन्छ त, हस्, thank you. ल मेरो आजको फर्स्ट राइड पनि अर्को राइड लाग्यो यार। फर्स्ट राइड कम्प्लिट हुने बित्तिकै अर्को राइड लागिहाल्यो है त। आज कति थोरै थोरैको राइड लागिरहेको छ कि मेरो, के भए के भए। 70को राइड कम्प्लिट भएन, अर्को राइड पनि लागिसकेको छ। फोन गरौँ, अनि फोन गरेर मात्रै जाउँ होइन, कन्फर्म गर्नु पनि हुन्छ हामीले पहिला सुरुमै, नत्र अहिले दुःख पाउँछ दुःख। मेरो कस्टमर चाहिँ यतै वरिपरि हुनुहुन्छ, अब हेरौँ कतापट्टि हुनुहुन्छ। 200 मिटर देखाइरहेको छ। यो इनड्राइभ चाहिँ बेलाको बेला बब्बाल बज्छ है, चाहिएको बेला चाहिँ बज्दैन के। अनि बिहान बिहान चाहिँ यस्तै भित्रभित्रबाट राइड बेसी आउँछ है, सहरतिर गयो भने खासै राइड चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब सबैको आफ्नो विचार हुन्छ है, अनि आफ्नो विचार आफ्नो धारणा भन्ने कुरा हुन्छ, नहुने होइन। अर्को राइड 192को
कति आयो है?
60 रुपियाँ, 60। हेलो,
50 रहेछ हिसाबमा।
ए चेन्ज त छ कि छैन फेरि? 5 6 7, त्यो 50 दिनु न नत्र।
घाटा होला नि त।
अब के गर्नु त, मसँग चेन्जै छैन।
चेन्ज पुगेन।
हुन्छ हुन्छ, हस् thank you दाइ। हस् ल, ए राइडमा चाहिँ अब घाटै लगाउनु पर्ने भयो है, उहाँसँग चेन्ज रहेन चाहिँ। अनि मैले 50 लिएँ कि 60 भएको थियो। कहिलेकाहीँ अब यस्तो गर्दा पनि हुन्छ है, अब के गर्नु त होइन, नहुनुभन्दा। अब कहिलेकाहीँ छोड्नु पनि पर्छ, कहिलेकाहीँ दिन्छ पनि कि, खासै ठुलो कुरा होइन त्यो। अर्को 192को राइड लागेको छ, तर फोनै उठाइरहेको छैन यार। हुनुहुन्छ लाली गुराँस के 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 भनिरहनु भएको थियो, मैले राम्रोसँग त बुझिनँ, त्यही पनि यतैतिर हुनुहुन्छ जस्तो लाग्छ, किनकि लोकेसन यतै देखाइरहेको छ नि त। जे होस् होइन, अहिलेको दाइ चाहिँ बवाली बोल्नु हुँदो रहेछ है, मलाई बवाल मनपर्छ कि बोल्ने मान्छे चाहिँ। अनि 143को राइड थियो उहाँले मलाई, के अरे 193को थियो, अनि 50 रुपियाँ डिस्काउन्ट रहेछ, 143 थियो, त्यो मलाई उहाँले हालिदिइसक्नु भयो है, 143 हालिदिनु भयो। अहिले टाइमको कुरा भने 9 बजेर 32 मिनट गएको छ। अनि म चाहिँ अलिकति भित्र गएर बसेँ, के अरे त्यो राइड लाग्दैन बिहानमा, फिक्स थाहा नै छ, त्यही भएर अलिक भित्रपट्टि गएर पठाउँै आज 3टा बज्यो है, राम्रै हो होइन, बस्नुपर्छ। म चाहिँ अलि यता भित्र गएर बस्छु कि, किन भन्दाखेरि यताबाट राइड लाग्दैन है, सिधा कुरा। भन्नुहोस् त,
कति गर्ने?
55 हालिदिनु न।
60 हाल्नु।
ए हुन्छ हुन्छ, हस् thank you दाइ। त्यो 60 भने चाहिँ यहाँ मेरो 75को राइड भयो है त, यो चाहिँ यहीँबाट यहीँ ल्याएको हो। अनि मेरो अर्को टुटलमा राइड लागेको छ कि, टुटलमा र पठाउमा सँगै ल्यायो होइन, अनि पठाउको चाहिँ नजिकै चाहिँ पठाउलाई पुऱ्याउन आएको कि, त्यसैले अलिकति ढिला भयो है। ल तपाईँहरूलाई पछि अपडेट। अब फेरि टुटलमा चाहिँ कतिको राइड लाग्छ भन्दाखेरि 116 रुपियाँको राइड लागेको छ। कहिलेकाहीँ होइन बबाली लट्री लाग्छ है, जब यहाँ 1 मिनटको बाटोमा है, त्यही पनि 75 रुपिस पायो। जम्मा 700 मिटर है, 700 मिटरमा 75 अनलाइनै बुक गर्नुभएको थियो है, सिभिल मल हाल्नु भएको थियो। अनि उहाँले मलाई धरहरा लैदेऊ न भाइ, तिमीलाई किन उठ्नु भन्नुभयो होइन, ठिकै छ होइन। फेरि मेरो मान्छे यहीँ थियो कि, अनि मलाई यहीँ हुँदा हुँदै मलाई यहीँ उयो गरेँ कि, बुक हान्दाखेरि मै परेँ।
ठिकै छ नि त होइन। सडा लागेको अर्को अब टुटलमा राइड लागेको छ है। टुटलमा पनि राइड लाग्छ, नलाग्ने चाहिँ होइन है। टुटलमा चाहिँ अब यो सहारा जुमजुम भन्दा चाहिँ अलिक बेसी नै राइड लाग्छ। अनि 70 भएछ,
कति छ?
70 भएछ। ल thank you. अर्को राइड पनि लागिहाल्यो, 16 खुट्टे चोक। तपाईँहरूले मलाई आज अचम्मको लागेको कुरा के भन्नु पर्दाखेरि राइड चाहिँ नन स्टप लगाइराखेको। भर्खरै एउटा मैले यहाँ हजुर एउटा दाइलाई झारिदिएँ है। 137को राइड थियो भने मलाई 140 दिनुभयो है। अनि 140 लिएर पनि के बब्बाल मिठो गफ के बा कसम होइन, गफ चाहिँ मलाई बबाल लाग्छ कि होइन, गफ चाहिँ हान्नु पऱ्यो है। मलाई गफ चाहिँ ओभर मनपर्छ अनि गफ चाहिँ खानु पऱ्यो। यताबाट मेरो राइड लाग्छ, नन स्टप राइड लाग्छ, राखेको झार्नु भएन राइड लाग्छ यार। आज के भएको, मान्छे छैन कि हजुर गर्ने मान्छे। अनि मैले मेरो कस्टमर चाहिँ यतै हुनुहुन्छ नि, 66को राइड जस्तो लाग्यो। मान्छे त यस्तो राम्रो हुन्छन् कि जम्मा होइन। 50को राइड थियो भने मलाई 60 दिनुभयो। अनि मेरो 15 रुपियाँ डिस्काउन्ट थियो गर्दाखेरि 65 भयो है। अनि त्यो 708 रुपियाँ कमाएछु। आज बब्बाल राइड लागिरहेको छ है। यो त तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरो चाहिँ अहिले 68 रुपियाँको राइड लागेको छ। टुटलमा लागेको यो राइड चाहिँ। अनि टुटलमा योसँग मेरो सेकेन्ड ट्रिप हुन्छ आजको। टुटलमा पनि राइड लाग्छ है, नलाग्ने चाहिँ होइन, तर अलिकति कमिसनको चक्कर हो। तर केही छैन, म अब नहुनुभन्दा मेरो 30 रुपियाँको राइड कम्प्लिट भयो है। अनि यो राइडमा चाहिँ कति भन्दाखेरि डिस्काउन्ट कति आएको थियो भनेर हेर्नै नमिल्ने रहेछ कि। 40 रुपियाँ डिस्काउन्ट आएको थियो। 70 रुपियाँको राइड कम्प्लिट भएको छ अहिले चाहिँ। अनि टाइमको कुरा गर्नुपर्दाखेरि 10 बजेर 38 मिनट गयो। अनि लगभग मेरो कुनै 9 बजेर 9:45 10, 2 घन्टा हुन लाग्यो। 2 घन्टा हुन लाग्दाखेरि नै मेरो अहिले 778 पुगिसकेको छ पैसा चाहिँ। अनि ठिकै हो भनौँ, कमाइ राम्रै भइरहेछ, इन्कम राम्रै छ। ल जाउँ होइन, अब यत्तिकै बसेर काम छैन, हामी चाहिँ जानै पर्ने हुन्छ। एक्सेप्ट हुन्छ यो हेर्नु है, फिक्स्ड एक्सेप्ट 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 भनेर जिस्काएको, एक्सेप्ट भनेर एक्सेप्ट। राइट कहाँको लाग्छ के हुन्छ तपाईँहरूले सिधै पछि अपडेट गराउँछु म। मेरो 2 मिनटमा राइट लागेको छ आज चाहिँ, बवाल राइड लाग्छ भनिरहेको छु नि अघिदेखि। 90को राइट लाग्यो है, ठिकै छ नि त भनेर बसिरहेको हो म। कताबाट लोकेसनै कताबाट हो कताबाट हो भनेर म आएको छु यार, मलाई बाटै थाहा छैन कि, यतैबाट बाटो देखाउँछ बाटै छैन होला आमा जस्तो थियो। यस्ता यस्ता राइडहरू आउँछ है। 115को राइडमा जम्मा 100 रुपियाँ के, म चाहिँ ठुक्कमा सिक्ने। ठिकै छ, अब के गर्नु होइन, रोएर केही हुनेवाला छैन। 4 किलोमिटरको 100 रुपियाँ आयो, ठिकै हो, छोडिदियो, अब के गर्नु होइन। 4 दुना 8। आमामा के सर राइड आएको हो। 2 घन्टा 10 मिनट भयो है। 2 घन्टा 10 मिनटमा चाहिँ कति कमाइएछ त भन्दाखेरि 878 कमाएछ। अहिले चाहिँ सानो भर्याङ भन्ने ठाउँमा छु। यताबाट राइड लाग्नुलाई त राइड त लागिरहेछ, तर पनि मलाई जानै मन लागिरहेको छैन कि यस्तो हावा हावा ठाउँ कहाँ आउँछ, मान्छेको कहाँ जानुपर्ने छ, ए भाषा कहाँ कहाँ आउँछ, जाम हुन्छ कि यस्तो अलिक बुझेर जानुपर्छ कि यति बेलामा त अब बब्बाल जाम हुन्छ फेरि। पठाउमा 6 ट्रिप, इनड्राइभमा 0, सारा रङ लोकेसन हाल्छ। 1 मिनटमै राइट लाग्यो। कहाँको भन्दाखेरि ठमेलकै राइट लाग्यो मायाको छ।
110 रुपियाँको राइड ल्याएँ है, अहिले भर्खर 100 रुपियाँमा लिएर 110को राइड लाग्यो है। अब त्यो 5-10 रुपियाँ तलमाथि भइरहन्छ कि आउँदा जाँदा यता यता ला एक्ज्याक्ट प्राइस नै छैन कि यिनीहरू कुनैको पनि। आउँदाखेरि एउटा प्राइस हुन्छ, जाँदाखेरि अर्को प्राइस हुन्छ, सिधा कुरा हो। ला फ्याक्ट्स हो फ्याक्ट्स। छिराइदिउँ कि क्या दिदी? 110। 50 रुपियाँ। कति 50 भन्नुभयो दिदी? हस् हस्, thank you दिदी। हस् हस्, welcome. ल आमा, यो 110को राइडमा चाहिँ मलाई उहाँले 40 रुपियाँ टिप्स दिनुभयो है। एकदम खुसी लाग्छ कि यस्तो टिप्सहरू आउँदाखेरि चाहिँ। आमा, 145को राइड बज्यो। जानु पनि कता हो भन्दाखेरि छाउनी हस्पिटलतिर हो जस्तो लाग्यो मलाई चाहिँ। मेबी है, मेबी छाउनी खै कहाँ कहाँ यहाँ मिना मार्ग लेखेको छ। ठिकै छ नि त होइन, यो हाम्रो यतै छाया सेन्टर अगाडि हुनुहुन्छ। 145को राइड। ल तपाईँहरूले सिधै पछि अपडेट है त। 6 10 150को राइड कम्प्लिट भयो अनि अर्को राइड लागेको छ है। यतैबाट राइड लाग्यो, लाग्न चाहिँ साला सुकेधाराको राइड लाग्यो 216 रुपियाँको। कतापट्टि पो हुनुहुन्छ भन्ने कुरा हो। 220 रुपियाँको राइड एउटा यो स्याम्पल रहेछ होइन, अनि त्यही पुऱ्याउन जाँदैछु म 220 रुपियाँको। ठिकै छ है, अब घरतिर लागिन्छ यही होला मेरो आजको लास्ट राइड। किन भन्दाखेरि धेरै राइड गर्दैन है म, घरतिर लाग्छु होला मेबी है, मेबी थाहा छैन मलाई, थाहा छैन कसलाई कसको खान्छ कति पर्छ होइन। अनि मेरो त्यहीँबाट एउटा काम पनि छ सट्ट पारामा है, अब सिधै अब उतै गएर भेटौँला हौ। अब यो डेलिभरी राइड पछि उतै गएर देखाउँछु। थाहा छैन कसको कसको खान्छ कति पर्छ। सँगसँगै होइन अर्को एउटा राइड चाहिँ 120 रुपियाँको पाएको थियो महाराजगञ्जतिरको, अनि त्यसलाई पनि लिएर जाउँ है, त्यसलाई पनि त्यो राइडलाई पनि लिएर जान्छु म। किन भन्दाखेरि होइन पैसा हो एउटा, ल 1 किलोमिटर एक्स्ट्रा अब साइडमा छिरियो, छिरेर मात्र होइन नि त, त्यहीँ बाटोकै परेपछि त बवाली पैसा हुन्छ नि त। 120 रुपियाँ नै पैसा नै हो है, छोड्नु हुँदैन। के हजुरको भाइहरू त्यहाँ? हजुरको भाइहरू हो?
भाइ अब त्यही कामहरू हेऱ्यो, छोराहरू त्यस्तै हो।
ए, यो चाहिँ हजुरको आफ्नै पसल हो भनेपछि?
मेरो दाइको हो, आफ्नै जस्तै हो।
ए,
गाउँ चाहिँ कता?
मेरो गाउँ तनहुँ हो दाइ। हजुर, तनहुँ बसन्तपुर।
तनहुँ कुन ठाउँ? बसन्तपुर।
हजुर हजुर, भानु पऱ्यो। हजुरको कता र?
मेरो घर त गोर्खा हो, बुढीको माइत चाहिँ उता भिमा के अरे तनहुँ माझको चार हो।
ए, कहाँ हो मलाई त थाहा पनि छैन।
बसेको कुन ठाउँ?
बौद्ध बस्छु दाइ।
बौद्ध।
अब खाना खान जानु लाग्यो यताबाट। एउटा सामान पनि पुऱ्याइदिन्छ कि उतै, अनि एउटा मान्छे पनि ठ्याक्क बोकेर हिँड्थ्यो क्या।
झन् ठिक हो त तिम्रो।
सामानहरू पायो भने त ठिक हुन्छ नि, डबल डबल बोक्दाखेरि।
अरू अफिसतिर काम गर्नुहुन्छ कि?
होइन होइन, पढ्दै हो दाइ।
ए, पढाइ अहिले कुन लेभलमा पुर्याउनु भयो?
होइन, मेरो ब्याचलर फर्स्ट इयर हो, त्यही पढेर अनि एकछिन काममा गएर घर जानु लाग्यो।
सक्यो भने त पढ्नुपर्छ हौ, हामी नपढ्नु दुःख पाएँ। पढाइ बरु हुँदै क्या, बरु 6-7 क्लाससम्म पढाइ ठिक हुन्छ कि बरु बिचको चाहिँ के न उँधो न माथि के।
हो नि,
हामी अब 12 पढियो, न उँभो न माथि के।
त्यस्तै अब लैलैमा लाग्यो, हावा आयो, हुरीमा हिँड्यो, गाउँमा पढेँ यस्तो।
पढेर पनि त्यही हो दाइ,
अन्त पढ्नेले त
भने जस्तो काम पाउँदैन नि पढेर पनि।
पढेर पनि अब अलिकति राम्रै राम्रो पढेर मान्छेहरू त अब भिडिङ भयो भने त राम्रै हुन्थ्यो। तर आफूसँग एजुकेसन छ भने त काम लाग्छ।
काम लाग्छ, जस लाइफ टाइमलाई हुन्छ भन्ने मात्रै हो। अब पढाइ अनुसारको जागिर पाइँदैन नि नेपालमा।
नेवार हो तिमी?
हजुर नेवार हो दाइ।
नक्कलीहरूको चाहिँ कामै त्यस्तै नयाँ छेक्नु पाउने, तिनीहरूको चाहिँ सबै जुन दिउसालाई हाकिम मन्त्री उनीहरूकै हुन्छ।
हजुर चाहिँ के थरी हो नि?
म गुरुङ हो बाबु, म गुरुङ हो, बुढी चाहिँ मगर नै हो।
ए ए तनाउतिर धेरै गुरुङ र मगर हुन्छन् है।
धेरै गुरुङ मगर।
हामीहरूको पनि पुरै गुरुङ मगर मात्र हो।
हजुर, हिँड्ने भनेको अब धेरै पढ्न सकिएन।
बाहिर हिँडिदिने भन्नुभयो।
अब हुन त अब नक्कली सक्कली बनाउने त रिक्सी त्यो अलि लिन चाहेन मैले।
नक्कली अहिले भन्ने बित्तिकै बनिहाल्छ त्यो।
अब मेरो यहाँ
यस्ता छ।
मैसँग पढ्ने साथी उसले चाहिँ ब्याचलर क्लियर गरेर उसको त्यो ग्रुपको दुईजना केटीहरू चाहिँ होइन नक्कली मार्कसिट बनाएर जहाँ पनि छिरिरहने। अनि मैले त्यस्तो रिक्स किन काम गरेको भनेको, हुन्छ भनेर।
नेपालमा चाहिँ काम गर्दैन होइन है, बाहिर त काम गर्छ।
मेरो गाउँको मामाको छोरा, हामी एउटै गाउँको सोल्टी, अनि त्यो मामाको छोरा गएको पढ्न नि, धेरै पढेको, अनि ल्याङ्ग्वेज सिकेर यताउति सबै गरेर गएको, उताबाट सिबिआई सबै गएको, 6-7 वर्ष भयो। माछा लास्टमा त नक्कली त्यो डकुमेन्ट हालेर ए अनि त लागत पैसा फिर्ता गरिदिनु भन्दा कति लफडा पऱ्यो नि त। अहिले त्यो खालको कसरी मिलाएको नि त्यस्तो नै हुँदो रहेछ। म अचम्म के पऱ्यो भने त्यहाँको फेरि त्यो कलेजले के हेरेको
त्यो चाहिँ हो। कसरी थाहा पायो है।
थाहा पाएँ नि बाबु, थाहा पाएँ।
अनि
अहिले चाहिँ यतै साइड गर्नु भएको छ।
हाम्रो नि त्यो
अब जान चाहिँ मिल्छ अरे, मिल्न त।
ए हामी नि भाउजूको मामा हो कि कसको डुप्लिकेट सर्टिफिकेट बनाएको अमेरिकाको लागि काम गरिरहेछ भन्छ भने 12को डुप्लिकेट बनाएको।
हजुर, ए हजुर हजुर, मलाई नि साथीले 12को 1मा निकालिदिन्छु, ट्राई गर्नु त भन्छ, म रिक्सी नगर्ने
थाहा पायो भने त तपाईँलाई त्यहाँदेखि सकाइन्छ नि त, खतम पर्छ।
हो नि,
अब चलाउने पनि खतमै हुन्छ, कोही चढ्ने पनि त्यस्तै हुन्छ, भरै हुन्न नि त।
हो नि। अब
मलाई एकचोटि एकजनाले 1000 रुपियाँ लुट देखा भने
कहाँ यहाँ त बोल्न सकेन भनेर मान्छेलाई ठाउँको ठाउँ।
काठमाडौँमा त त्यो गाह्रो त, लुटिदिन्छ यहाँ त। अलिकति आफू एक्टिभ हुनुपर्छ त्यही भएर। 120 देखाएको छ है। आइयो ए हुन्छ, हस्, thank you दाइ। ल यो राइडमा मेरो 30 रुपियाँ टिप्स पाएँ है त। 120को राइड थियो, 150 पाएँ मैले। अब यसलाई कम्प्लिट हानिदिउँ होइन, प्लस 150 लेखौँ न। अनि अहिले हिसाब गरौँ न, उतै गएर फेरि एउटा राइड पाइन्छ कि होइन। जस यतिकै राइड बोक्यो भने पनि होइन, अब 220 रुपियाँको राइड थियो होइन। अनि अब बाटो चाहिँ कहाँबाट हेर्नुपर्ने हुन्छ मैले पनि थाहा छैन। यताबाट बाटो मलाई खासै 2.5 किलोमिटर बाँकी छ, हेर्न सक्नुहुन्छ है। मैले अनि 120को राइडमा 150 पाएँ है। बोल्नुपर्छ कि, बोल्यो भने चाहिँ बबाल टिप्स आउँछ है। अनि अब कोही कोही नबोल्ने हुन्छ कि, म बोल्नेसँग चाहिँ बबालै बोलिदिन्छु होइन, नबोल्नेसँग चाहिँ बोल्दिनँ। अनि यो भिडियो चाहिँ अब त्यहाँ मेरो सब्सक्राइब गरिदिनु भयो कि त्यहाँ गएर, त्यो अनि एकजना सब्सक्राइब अब तपाईँको नाम भनेर उसले सोधेँ अनि मैले दिएँ है। उसले के भन्यो भन्दाखेरि उहाँको सबै बोलेको भिडियो हाल्नु ल भनेर भने त्यही रिक्वेस्टमा मात्रै मैले हालेको हो होइन। त म खासै मान्छेको बोलेको भिडियो चाहिँ अहिले अलिक कमै गरिरहेको छु कि, किनकि मलाई तपाईँलाई मैले कतिचोटि भन्नु मेरो अलिअलि केस सेस परिरहेको छ। त्यसै मेरो चाहिँ अहिले होइन सब्सक्राइबको कुरा गर्दा त 1591 भएको छ। अनि अब मैले यहाँ यो डेलिभरीको राइडलाई मान्छेलाई बोलाउन त बोलाएको छु है, उहाँ आउनुहुन्छ भन्नुभएको थियो, कतापट्टि हुनुहुन्छ चाहिँ थाहा छैन मलाई।
राजेश जोशी कतापट्टि पो हुनुहुन्छ अब खै, यही जस्तो लागेर आएको म बायोडाइनेस्टिस ल्याब भनेर। कता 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 हो कता हो मा कसम। ए दिदीहरू ल तपाईँ हो दिदी? स्याम्पल होइन त? हजुर लानुहोस् त। ए भइसक्यो दिदी, पे भइसक्यो, उतैबाट भइसक्यो, यो उता बाफलबाट। प्लस 220 प्लस 15 यसमा आजको मेरो टोटल इन्कम भनेको चाहिँ त्यही 1563 भएछ है। 1563 कति घन्टामा भन्दाखेरि रोक्नै त 9 के अरे 8 9 10 11 3 घन्टा, 3.5 घन्टा रहेछ आज काम गरेँ। म 9 बजेर त्यही 48 मिनटमा निस्केको थिएँ, अनि अहिले चाहिँ हेर्नु 18 मिनट भएको छ है। 58 8 अनि 18 हेर्ने, 58 8 18 गर्दाखेरि ठ्याक्कै 3.5 घन्टा भएको छ है मेरो चाहिँ। अनि 3.5 घन्टामा चाहिँ आज 1563 कमाएको छु। अनि म हजुरहरूलाई स्क्रिनसटहरू पनि राखिदिन सक्छु है हरेक चिजको। मैले अफलाइन आज चाहिँ गरेको छैन, सबै अनलाइनै मात्रै हो, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो आजको टोटल इन्कम भनेको चाहिँ यही हो, 1563 भएको छ है। फर्स्ट अब म तपाईँहरूलाई फर्स्टदेखि सुनाइदिन्छु है त। फर्स्ट राइड 70 अनि 50, 70 पछि 50को राइड कसरी लाग्यो? 70को राइड थियो, त्यसपछि 50 भनेको चाहिँ मैले उहाँलाई पैसा छोडिदिएको है त। यो 50 रुपियाँ चाहिँ त्यो हुन्छ नि उहाँसँग चेन्ज नभएर 10 रुपियाँ मैले छोडिदिएको। 70 50 193 अनि 75 115 140 65 70 ए 100 150 150 150 अनि 235 गर्दाखेरि मेरो 1563 भएको छ। 3.5 घन्टाको कमाइ एकदम राम्रो हो यो। ल सिधै अब तपाईँहरूलाई अर्को भिडियो भेटौँला, आजको लागि यति नै। हस् त नमस्ते।